साथीहरू नमस्कार। मैले चाहिँ आज तपाईँहरू हाम्रो यो हिमालयन डिस्टिलरीको बारेमा भन्न लागिरहेको छु हैन। हिमालयन डिस्टिलरीको बारेमा तपाईँहरूसँग यदि किता छ, यदि चाहिँ तपाईँहरूले चाहिँ स्टक गरेर राखिराख्नु भएको छ, यो स्टकलाई राखिराख्नु भएको छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला हैन। हिमालयन डिस्टिलरीको चाहिँ मैले चाहिँ टेक्निकल्ली फन्डामेन्टल्ली अनि हेरेर अब कस्तो छ यो चाहिँ यसको बारेमा भन्न लागिरहेको छु। यसको बारेमा यो भिडियो यसको बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो कृपया अन्तिमसम्म हेरिदिनु होला भन्दै अब म सिधै तपाईँहरूलाई चाहिँ हिमालयन डिस्टिलरीतिर लान चाहन्छु हैन। हिमालयन डिस्टिलरी मैले चाहिँ भन्न खोजेको चाहिँ हिमालयन डिस्टिलरी यो एसडिएल कम्पनी चाहिँ पहिला एकदम राम्रो कम्पनी थियो हैन। यो कम्पनी चाहिँ बिचमा अब एकदमै अब हुन्छ नि यो आफ्नो बिजनेस पोलिसी अब एकदमै त्यो भएर बिग्रेर यसले चाहिँ सबै कुरा चाहिँ बिगार्दै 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 लगिरहेको छ हैन। मैले भन्न खोजेको चाहिँ आज चाहिँ हिमालयन डिस्टिलरीको प्राइस हेर्नुहुन्छ भने 1385 भनेको 1385 छ आज। यसको भनेको चाहिँ समथिङ अब 7,000 8,000 पुगेको कम्पनी हिजो आज हामीले चाहिँ 1385मा देख्दा त एउटा चाहिँ कमेडी टाइपको भइरहेछ यहाँनिर हैन। मैले यहाँनिर भन्न खोजेको के भन्दाखेरि अहिले जुन ठाउँमा हिमालयन डिस्टिलरी छ हैन, त्यो ठाउँमा चाहिँ एकदम अन्डर भ्यालुमा छ यो हिमालयन डिस्टिलरी एउटा। अर्को कुरा भनेको चाहिँ हिजो आज जहाँ यो फिबोनाचीको उसमा हेर्दाखेरि चाहिँ सही ठाउँमा चाहिँ बसिरहेको छ। यो हाम्रो चाहिँ 0.5लाई चाहिँ जुन दिन क्रस गर्छ, 0.5लाई क्रस गरेर यदि चाहिँ माथि जान्छ भने हामी बाई गर्न सक्छौँ। र अहिले चाहिँ एकदमै राम्रो ह्यामर क्यान्डल बनेको छ, राम्रो टाइपको चाहिँ बुलिस टाइपको ह्यामर टाइपको क्यान्डल बनाएको छ। यो क्यान्डल लोवर उसमा आएर यस्तो क्यान्डल बन्नु भनेको चाहिँ तपाईँ हाम्रो लागि सबभन्दा बेस्ट हो हैन। यसका साथै मैले चाहिँ हिमालयन डिस्टिलरीलाई यसरी ट्रेड लाइन वाइज हेर्दाखेरि चाहिँ यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ किन्ने बेला भयो कि भन्ने टाइपको चाहिँ देखिरहेको छ। देख्न चाहिँ अब यस्तो हुनु पऱ्यो, तर एकचोटि चाहिँ यो कन्फर्म चाहिँ यसरी यो बढेको चाहिँ यसरी यसरी गएको चाहिँ जानु पऱ्यो यसरी हैन। हेर्दै गर्नु हेर्दै वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ तपाईँले। यसरी चाहिँ यो चाहिँ यसरी जानु पऱ्यो, यसरी गयो भने चाहिँ यो चाहिँ अब चाहिँ माथि जान्छ भन्ने कुरा चाहिँ उयो हिजो बनेको चाहिँ यो क्यान्डलले चाहिँ एकदम पोजिटिभ देखिरहेको छ यहाँनिर। अर्को कुरा भनेको चाहिँ यहाँनिर चाहिँ एकदमै स्ट्रङ सपोर्ट भनेको चाहिँ यही एरियातिर एकदमै सपोर्ट देखिरहेछ। यहाँनिर आएर यही एरियाबाट फर्क्यो होइन, टन्ने ठाउँबाट यहाँनिर पनि यही एरिया आउन आउन लाग्थ्यो, यो एरियामा पनि यही एरिया आएर फर्केको छ होइन। अर्को भनेको यसको चाहिँ यहाँनिर पनि यही एरियामा चाहिँ टन्नै खेलेको छ यही एरियामा होइन। त्यही भएर यो एरियाबाट फर्किन्छ कि भन्ने कुरा हो होइन। अब यसको चाहिँ एकदमै त्यो तपाईँ यदि चाहिँ बोनसको डिभिडेन्ड्सको चाहिँ तपाईँ एकदमै ठुलो फ्यान हो भने त यो कम्पनी आँखा चिम्लेर इन्भेस्ट गर्ने बेला भएको छ अहिले होइन। यति बेला चाहिँ होइन यहाँनिर चाहिँ तपाईँ यदि बोनसको लागि त एकदमै त्यो कसैले पनि अहिलेसम्म चाहिँ हिमालयन डिस्टिलरीसँग चाहिँ बोनसको लागि चाहिँ जितेको चाहिँ कोही कम्पनी पनि अहिलेसम्म मैले देखेको छैन होइन। तर एउटा कुरा यहाँनिर के छ भन्नुहुन्छ भने यो स्टोकेस्टिक आरएसआईले चाहिँ यहाँनिर टक्क तपाईँको चाहिँ दुई तिनचोटि चाहिँ यहीँनिर सपोर्ट रेसिस्टेन्ट बनाएको छ कि होइन। यहाँनिर मानव यसले चाहिँ अब कस्तो गरिरहेछ भन्नुहुन्छ भने अब यहाँनिर रेसिस्टेन्ट मानेको थियो, आयो यहाँनिर चाहिँ सपोर्ट यहाँनिर माने, यहाँनिर सपोर्ट माने, अहिले यहाँनिर फेरि दुई ठाउँमा चाहिँ रेसिस्टेन्ट मानेको हो कि टाइपको भएको छ। अर्को भनेको चाहिँ यहाँबाट फर्क्यो, फर्केर गयो, अब यहाँनिर चाहिँ कन्फर्म आउन बाँकी छ। अर्को यसको चाहिँ एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीमा पनि यही एरियाबाट चाहिँ धेरै पटक यही एरियामा खेलेको हुनाले यही एरियाबाट फर्किन्छ कि भन्ने कुरा हो होइन। अब अलिकति घटेर चाहिँ हामीले अलिकति घटेको भेट्यौँ भने चाहिँ हामीले चाहिँ यो चाहिँ सजिलै बाई गर्न सक्छौँ। अर्को भनेको चाहिँ यो चुकुलले चाहिँ के देखाइरहेछ भन्नुहुन्छ भने यो जुन प्रकारको यहाँनिर यो हाम्रो यो छ नि यो ट्रेन्ड लाइन भनेको हाम्रो यदि यसले चाहिँ हाम्रो 1400 हाराहारीबाट क्रस गरेर माथि जान्छ भने चाहिँ 1446सम्म चाहिँ हामीले चाहिँ जान सक्ने, त्यहाँबाट माथि गयो भने चाहिँ 1543, 1600, यसमा चाहिँ टन्नै ठाउँमा चाहिँ रेसिस्टेन्टहरू बनाएर फर्केको छ। यसले चाहिँ पहिलाको यो जुन सपोर्ट थियो त्यसैलाई अहिले रेसिस्टेन्ट बनाएको छ। अब यो भनेको चाहिँ एकदम नेगेटिभ पोइन्ट हो होइन। पहिलाको सपोर्टलाई रेसिस्टेन्ट बनाउँदै तल बनाउँदै तल आउनु भनेको एकदम त्यो हो होइन। अब कस्तो बनाउँछ भन्ने कुरा हो। अब चाहिँ यसले राम्रो गर्दै गयो भने चाहिँ यसको चाहिँ एकदम राम्रै हुने कम्पनी हो, राम्रै गरिरहेछ अहिलेसम्म होइन। अनि यस्तै मैले यसलाई भन्न खोजेको चाहिँ 53ले चाहिँ 24% चाहिँ यो हप्तामा चाहिँ यो के अरे यो महिनामा चाहिँ 24% 53ले बेचिसकेछ भने चाहिँ 53ले फेरि हप्ता यो एक हप्तामा चाहिँ 31% बेचेर कसलाई दिएको छ भन्नुहुन्छ भने यसले हाम्रो चाहिँ 49ले चाहिँ अस्ति एक दिनमै 10% 49ले उठायो भने चाहिँ 49ले बेचेको एउटा छैन, 49ले उठाएको उठाइछ। 12% यो अहिले होल्डिङ गरेर 12% होल्ड गरेर बसिरहेको छ भने 49ले। अब मन्थलीमा हेर्नुहुन्छ भने चाहिँ बाई गर्ने पनि के अरे होल्ड गर्ने पनि 49 छ भने बाई गर्ने 53 छ। अनि 58ले चाहिँ यसलाई चाहिँ 58ले चाहिँ बाई गरिरहेछ, तर 6% 58सँग छ भने मन्थली। अनि 40 के अरे 58ले पनि बाई गरिरहेछ। 49ले सबभन्दा धेरै किता चाहिँ 49ले चाहिँ बाई गरेर राखिरहेछ डेली उसमा हेर्दाखेरि होइन। डेली उसमा हेर्दाखेरि चाहिँ 49ले चाहिँ 10%भन्दा बढी चाहिँ अस्ति एक दिनमै बाई गरिरहेछ भने अब मन्थलीमा हेर्दा पनि बाई गर्ने 49 नै छ, विकलीमा हेर्दाखेरि पनि बाई गर्ने चाहिँ 49 छ होइन। फर्स्ट 53 विकलीमा चाहिँ 53 58 छ, 58 र 49ले चाहिँ यसलाई एसडिएललाई चाहिँ मजाले राखिरहेछ, स्ट्रङ होल्ड गरेर राखिरहेछ। यो भनेको चाहिँ अब यसको चाहिँ एसडिएलको चाहिँ अब हाम्रो त्यो आयो नि त, त्यो डिभिडेन्ड दिने टाइम आयो। डिभिडेन्ड दिने टाइममा चाहिँ सबैले चाहिँ यो कम्पनी के अरे एसडिएललाई चाहिँ माया गर्छन् भन्ने पहिलेदेखि अलिकति देखिरहेको हुनाले यस्तो टाइपको देखिरहेछ। अब यदि हामीले चाहिँ यदि यो हाम्रो चाहिँ 1400 हाराहारीबाट माथि जान्छ भने एकचोटि यहाँनिर अलिकति खेल्ला, त्यहाँबाट सिधै भनेको यसको चाहिँ 1600मा गएर अलिकति खेलेर माथि जान्छ कि भन्ने कुरा हो होइन। यो अनि यो विगतमा यो अलिकति यो यसले बिजनेस बिगारेर अनि अर्को भनेको चाहिँ डिभिडेन्ड दिएको दिएछ, दिएको दिएको दिएछ, 100%, 70%, 60% डिभिडेन्ड दिइरहेछ। अनि यस्तो डिभिडेन्ड दिएपछि यसले चाहिँ धान्न नसकेर अहिले चाहिँ यस्तो भएको कम्पनी भइरहेछ। पोहोरको वर्ष चाहिँ एकदम थोरै डिभिडेन्ड दिएको छ। अनि अर्को कुरा यसलेमा चाहिँ बलिन्जर ब्यान्ड्सहरूबाट हेर्दाखेरि चाहिँ सबै नेगेटिभ देखिरहेछ। ल यदि लोवर बलिन्जर ब्यान्ड्स टच गर्यो भने होइन, लोवर बलिन्जर ब्यान्ड टच गर्यो भने, यदि यो लोवर बलिन्जर ब्यान्ड्सलाई यदि टच गर्यो भने 6-7वटा क्यान्डल चाहिँ लोवरमै बन्छ कि प्रायः जसो त्यस्तै भइरहन्छ। यहाँ टच गर्यो 1 2 3 4 5 6वटा यहाँ बन्यो। प्रायः यो जुनसुकै कम्पनीको चाहिँ अप्पर टच गर्छ भने 6-7वटा क्यान्डल अप्परमै बन्ने र लोवर गर्छ भने 6-7वटा लगातार लोवर नै बन्ने गरेको देखिन्छ। यहाँनिर पनि त्यस्तै भएको छ, एकचोटि टच गर्यो 1 2 3 4 5 6 7वटा बनेपछि बल्ल यहाँबाट चाहिँ माथि गएको छ होइन। त्यो भएर यसो ख्याल गर्नु होला। अर्को कुरा भनेको चाहिँ यहाँनिर अब हामीले भनौँ अब यहाँनिर अब यो छ नि यो लोवरलाई टच यदि गऱ्यो भने चाहिँ त्यो छ, गरेन अब मिड ब्यान्डलाई क्रस गर्छ भने 1486मा मिड ब्यान्ड छ, मिड ब्यान्डलाई क्रस गऱ्यो भने चाहिँ भइहाल्यो। अर्को भनेको चाहिँ EMA 9ले चाहिँ भ्यापलाई चाहिँ EMA 9ले चाहिँ टक्क टच गरेको छ। यदि यहाँनिर चाहिँ यो भ्याप EMA 9 र यो चाहिँ हाम्रो चाहिँ के अरे EMA 9 र भ्यापले चाहिँ मिड ब्यान्डलाई क्रस गरेर यो मिड ब्यान्डलाई क्रस गरेर माथि गयो भने हामीले चाहिँ सजिलै इन्ट्री गर्न सक्छौँ यसमा होइन। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने पाराबोलिक सारले अनि त्यसपछि गएर यो सुपर टेनले चाहिँ दुइटैले यो चाहिँ मिड ब्यान्डभन्दा सुपर टेनहरू चाहिँ दुइटै माथि बसेका छन् होइन, यो दुइटै माथि बसेका छन् भने लोवर ब्यान्डले मात्रै लोवर ब्यान्ड चाहिँ एउटाले छेकिरहेको छ। यहाँनिर 1 2 3 4 5 भनिसक्यो। अब फेरि यहाँनिर आएर बन्छ भने यदि 1 2 3 4 5 भनेको चाहिँ यो यसरी हाम्रो चाहिँ फेरि यसको चाहिँ बाटो भनेको चाहिँ फेरि कहाँ हुन्छ भन्नुहुन्छ भने यही हो, यो हाम्रो 1100 हाराहारी आउँछ। अनि 1100 हाराहारी आयो भने स्ट्रङ सपोर्ट हुन्छ, फेरि यो चाहिँ माथि जाने हो, जाने नै हो होइन। यदि यसले चाहिँ यो लोवर ब्यान्ड्सलाई टच नगरेर यदि यहाँ जहाँनिर चाहिँ हिजो बनेको क्यान्डल छ यही क्यान्डललाई भ्यालुएबल क्यान्डल मानेर यदि चाहिँ यही क्यान्डललाई भ्यालुएबल राम्रो क्यान्डल भनेको छ हिजो भन्न चाहिँ होइन, यही क्यान्डललाई यदि भ्यालुएबल मानेर चाहिँ यो यहाँबाट माथि जान्छ भने यो चाहिँ 2000सम्म चाहिँ जान सक्ने देखिन्छ। बजार चाहिँ के अरे हाम्रो बजार 3300 हुँदाखेरि चाहिँ यो 2000 चाहिँ पुग्छ नै होइन। अर्को कुरा भनेको चाहिँ यसले चाहिँ अब एलटिभी भनेको यसको चाहिँ हाम्रो एलटिभी भनेको चाहिँ यसको हाम्रो के अरे 1385 एलटिभी भनिहालेँ मैले। विक एकदम कम भनेको चाहिँ 1186 छ भने 1186 भनेको चाहिँ ल 1186बाट 1300, यो बढेकै छैन होइन, जम्मा बढेकै छैन कि यो अहिलेसम्म बढ्न बाँकी भनेको एचडिएल हो। यसलाई चाहिँ 49ले चाहिँ एकदमै स्ट्रङ 10% जति 49ले बाई गरेर राखेको छ भने चाहिँ 53ले चाहिँ एकदमै सेलतिर 34% चाहिँ 53ले सेल गरेको छ। यस्तै यसले चाहिँ आरओई पिई यो सबै यसको चाहिँ एकदमै कम छ, डेबिट इक्विटीहरू सबै कम छ। त्यो भएर चाहिँ हामीले चाहिँ यसमा ट्रेड गर्न चाहनुहुन्छ, तपाईँ ट्रेडर हो भने लाग्न सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँ डिभिडेन्सप्रति तपाईँको चाहिँ एकदमै डिभिडेन्सको तपाईँ अब केही गर्न म सक्दिनँ तर चाहिँ डिभिडेन्स चाहिँ खान्छु अनि बस्छु भन्नुहुन्छ भने तपाईँले चाहिँ यो के अरे हाम्रो यो एसडिएललाई तपाईँ हेर्न सक्नुहुन्छ यदि तपाईँ डिभिडेन्सको लागि हो भने। अरू सबै विक देखाइरहेछ होइन, टेक्निकली फन्डामेन्टली सबै अहिलेसम्म विक छ, विक होल्ड छ होइन। त्यस्तै यसको चाहिँ हाम्रो यस्तो टाइपको देखिरहेछ। यसमा चाहिँ पब्लिक सेयरमा चाहिँ पब्लिक सेयर कसको धेरै भनेर हेर्दाखेरि चाहिँ यो थर्ड नम्बरमा पर्छ कि यो एचडिएल चाहिँ थर्ड नम्बरमा सबभन्दा धेरै शिवमको 100% पब्लिक छ, सोनाको 40% पब्लिक छ भने यसको 42% छ। 42% भए पनि 40% सोनाको भन्दा चाहिँ यसको चाहिँ किता चाहिँ कम छ कि, त्यो भएर चाहिँ यसको अलिकति एचडिएल अलि कम भएको हो, के अरे कम किता हो होइन। अनि त्यस्तै यसले चाहिँ डिभिडेन्स हिस्ट्री हेर्नुहुन्छ भने यसको जस्तो डिभिडेन्स हिस्ट्री त अहिलेसम्म खास कुनै पनि कम्पनीको यस्तो साह्रो डिभिडेन्स चाहिँ अब राम्रो कम्पनी त राम्रो कम्पनी भइहाल्यो, हाम्रो चाहिँ युनिलिभरहरू यिनीहरू त अब के अरे यिनीहरूसँग कम्पेयर गर्न त मिल्दैन। त्यही पनि यसको डिभिडेन्स हिस्ट्री हेर्नुहुन्छ भने 20%, 20%, 20%, 68% हेर्नु यहाँ 21% है, पुरै यसको चाहिँ 100% यो डिभिडेन्स के अरे 68%, 102%सम्म दिएको छ। दुई तिन पटक त 170% दिएर 25% दिएर यसले चाहिँ डिभिडेन्स हिस्ट्री चाहिँ एकदमै राम्रो डिभिडेन्स हिस्ट्री छ होइन। त्यो भएर चाहिँ कृपया त्यो किन्ने बेच्ने यस्तो यस्तो भनेको चाहिँ तपाईँको आफ्नो उसको कुरा हो होइन। यो किन्न बेच्नको लागि बनाएको भिडियो भन्दा पनि तपाईँले हेरेर केही कुराहरू तपाईँले सिकेर यदि तपाईँ बसिराख्नु भएको छ भने, किनेर राखिराख्नु भएको छ भने बेच्ने कि अथवा चाहिँ तपाईँसँग छैन भने किन्ने कि भन्ने हिसाबले तपाईँले त्यो आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यसलाई चाहिँ किन्ने र बेच्ने भन्दा पनि तपाईँहरू चाहिँ त्यो उसको लागि के सामान्य नलेजको लागि बनाएको भिडियो हो। आफ्नो विचार आफै गरेर किन्ने बेच्ने गर्नुहोला। हेरिदिनु भयो अन्तिमसम्म धेरै धेरै धन्यवाद। हस्।